नेपालीमा चाहिँ जीप भन्छ, जीप भएको कुरा। अनि यहाँको पुरै नदी खोला सबै कति राम्रो राम्रो हो कि, कति राम्रो हो कि। हामी त धादिङ जाँदा त कति धेरै घन्टा लाग्छ नि त। अनि यहाँबाट त पुरै राम्रोसँग जानुपर्छ। अनि एक्सिडेन्ट भयो भने बाटोमा, अनि त्यसपछि हामी त राम्रोसँग गयौँ, अनि राम्रोसँग गयौँ, अनि राम्रो जान्छ घर। यति नै हो गाइस मेरो चाहिँ। बहिनी तिमी बोल।
बहिनी बोल। बाकु।
हेलो गाइस, हामी त मेरो नाम हो रियाना गुरुङ घतानी। ल यति हो।
कहाँ जान लागेछौँ हामी भनिदेऊ।
हामी आफ्नो गाउँ जान लागेको छ।
कहाँ जान लाग्यो पाको बोलिदेऊ।
हामी आफ्नो गाउँ धादिङ।
भनिदेऊ।
हेलो गाइस, हामी धादिङ जान लाग्यौँ।
पेट दुखेछ ले, मेरो छोरीलाई पेट दुखेछ। दुईटा दुईटा अन्डा खाइन्, त्यहाँबाट पेट दुखेछ अहिले है कान्छ।
मलाई त टाउको दुख्यो।
सो गाइस, हामी चाहिँ अहिले दासढुङ्गा कट्यौँ, अब धादिङ जान लागिरहेछौँ आज चाहिँ हामी होइन। अब यो सब परिवार चाहिँ पहिलोचोटि यो लङ यात्रा हामी चाहिँ है। देखियो सबैजना देखियो खै कहाँ हो है, देखियो देखियो यता देखियो सबैजना। लागेछौँ होइन। अब यहाँनिर कटिसक्यौँ। अब यो मुगलिनको बाटोमा अहिले चाहिँ काठमाडौँ जाने बाटो चाहिँ 11 बजेबाट बन्द छ। त्यो हुनाले हामी चाहिँ अलिक चाँडै निक्लेको छौँ। हामीलाई लगभग 2.5 घन्टा चाहिँ लाग्छ त्यहाँ पुग्नलाई। सो गाइस, अहिले चाहिँ हामी मुगलिनको बाटोमा छौँ। बाटो चाहिँ एकदम सुनसान भइरहेछ होइन, बिहान पख भएर 3-4 बजीतिर चाहिँ माइक्रोहरू हिँड्न थाल्छ र बाटो अलि भिड हुन्छ। अहिले चाहिँ बाटो एकदम ऊ छ, खाली छ। ल बेला बेलामा पहिरो झरिरहने बाटो यतैतिर हो। तपाईँको चाहिँ अस्ति नै यो ढुङ्गा झरेर होइन, यहाँ गाडी एक्सिडेन्ट भएको ठाउँ चाहिँ यहीँनिर हो। ल हेर्नु, हानी खोला पुल।
गाइजहरू सुते पछाडि।
ए ब्ल्याङ्केट हाल्यो है, कहीँ पनि कति याद भइरहेको थियो, सिधै ब्ल्याङ्केट एउटा हालिदिनु पर्ने भन्ने याद भइरहेको थियो।
भन्नुपर्छ नि। ए भएन गाइजहरूलाई सुत्छन्।
मम्मी, काठमाडौँ आएपछि के भन्नु है?
हजुर। ल दादी।
आयो।
यस्तो यो चाहिँ खतरा एस टर्निङ छ यहाँ चाहिँ।
सुत, 2 घन्टा लाग्छ।
उसले गाडीले चाहिँ ओभरटेक दिइरहेन, उताबाट पनि गाडी आइरहेको छ, त्यही भएर चाहिँ म एकदम स्लो हिँडिरहेको छु अहिले।
बाबु भोक लाग्यो। मम्मी, बिस्कुट दिनु मलाई अन्डा।
पछाडि। त्यसलाई पनि देऊ, त्यो खानै बाबुले झन् धेरै खाने मान्छेलाई त्यो।
अब बल्ल ओभरटेक गर्दैछु।
वाउ, कति राम्रो राम्रो पहाड हिमाल घरहरू नि।
भ्यू हेर न खतरा
यो चाहिँ गाईघाट भन्ने ठाउँ हो है। अस्ति 7वटा गाडी एक्सिडेन्ट भएको चाहिँ यही लाइनमा हो, यही बाटोमा हो
हो बाबा।
गाईघाट
वाउ, कति राम्रो राम्रो खोला कि नदी थाहा छैन।
गाउँ हेर न पहाडमा आम गाउँ
नदी हो।
गाउँ होइन, उयो हेर्नु न, खोला हो कि नदी, कति राम्रो
खोलापारी गाउँ हेर न कताबाट जाने रहेछ त्यहाँ।
खोला पारी। ओ यार, गाउँ त पहाडतिर, पहाड हिमालतिर भएको भए चाहिँ राम्रो हुन्थ्यो, पहाडतिर भएको।
के सानो बाबाले ठोकाइदियो।
मैले हिँड्ने कान्छा बाटो त्यस्तै छ त
अब हेर न बाबु एउटा भाइ हिँडिरह ऊ एक्लै।
डायो भयो होइन। यो चाहिँ पुल मम्मी, पुल।
ए त्यहाँ जानु रहेछ हेर न है। कलबाट जानु घुमाउने भए पुगे गएर त।
आएन। यो सिमलताल भन्ने ठाउँ, अब सिमलताल आउन लाग्यो।
पहिला पहिला काठमाडौँबाट यता आउँदा चाहिँ अलि त्यो यो ठाउँ भन्ने चिनिन्थ्यो। अहिले चाहिँ हप्तै कति कति वर्ष भयो के अरे है,
खै बेबी, खै बेबी।
4-5। बेबी तिम्रो बेबी पछाडि अब
सो हामी चाहिँ ठ्याक्कै अहिले मुग्लिन
अहिले
बजार आइपुग्यो।
ओ उति एउटा
कान्छो
सिँगालले
मुग्लिन बजार आइपुगेको अवस्था छ। ल हेर्नु मुग्लिन बजार,
अन्त मुम्बई
मुग्लिन बजार
बजार नारायणघाटभन्दा त ठुलै होला है।
ए खतरा।
नारायणघाट चाहिँ ट्राफिक दाइहरूलाई पनि गाडी चलाएर अप्ठ्यारो छुट्टी बजायो है।
सरप्राइज त बल्ल भयो त, सरप्राइज त रे।
किन अघिसम्म भएको थिएन बिचरा?
अब हामी सुस्तरे गाउँ जाने।
सो गाइज हामी चाहिँ अब मलेखु क्रस गर्दैछौँ।
अब हामी सुस्तरे यी हामीले चाहिँ पपकर्न पनि खोलिसक्यौँ के।
यहाँ चाहिँ टायरमा हावा कम भएर हाल्नु लाग्यो। ए पाको खोइ हाम्रो पाको खोइ,
बाबु
ओ यस्तो गरिदेऊ।
यो त चाखाम पपकर्न बाबा र मम्मीले,
मिठो।
बाबालाई मात्रै मम्मीलाई खै त हात उल्टो भयो।
खुलाउँछु।
अब ड्राइभरले खुलाउँदा उल्टो भइरहेछ। म बाबालाई खुलाउँछ र के
ल ल ल ल खुलायो कान्छाले, ल कान्छाले खुलायो, कान्छाले खुलायो।
अब हामी गाउँ जान्छौँ।
बिचरा कान्छाको हात सानो हो।
अब
Wow nice
ल्याउ कति मिठो रहेछ, ल्याउनु सानो।
हामी गाउँ जान्छौँ।
नाइस.
नबोल्नु न बाबा। अब हामी गाउँ जान्छौँ अनि उहाँ गएर मम्मी ठुलो बाबालाई गरेर तर्साउँछौँ।
Thank you. ल भयो अब खाऊ बसेर।
कस्तो हुँदो रहेछ हेरौँ है।
Okay
तिमी र बहिनी बसेर त्यहाँ पपकर्न खाऊ, अब ज्ञानी भएर बस्छ।
अब उता हामी यता जानुपर्छ है।
ज्ञानी भयो
अब फुर्केवालाबाट हामी यता लेफ्ट जानुपर्छ।
लेफ्ट गर अनि अब हामी लेफ्ट जान्छौँ। अनि लेफ्ट गएपछि चाहिँ अनि हामी काठमाडौँ हो कि कहाँ पुग्छौँ त्यो चाहिँ थाहा छैन।
हात उल्टो भएको है।
हजुरले हाम्रो खानु लाग्छ।
अब त्यहाँ बसेर खाऊ।
अब हामी चाहिँ फुर्केवाला लेफ्ट,
यो मान्छेलाई
यो धादिङपछि जाने गेट हो।
धादिङ जाने गेट आइसक्यौँ। यो मान्छेलाई
सिका दिदीले एउटा जिल्लामा जाने गेट तिनवटा भनेको, अहिले लगभग एउटा मात्रै राम्रो बनेको रहेछ गेट। त्यो धादिङ जाने बसहरू लाइन छ। यो पुल चाहिँ एकदम साँघुरो छ है, एउटा बस मात्रै छिर्छ।
त्यो भएर यता चाहिँ जाम हुन्छ।
ओ माछा, धादिङको माछा, सुन्तला माछा। ल बाजेले सुन्तला लिएर हिँड्नु भएको छ। अर्को पनि गेट आयो ल।
यहाँको सुन्तला कति मिठो हुन्छ नि बाबा।
नगरपालिका, सिद्धलेक नगरपालिकामा हार्दिक स्वागत गर्दछौँ।
अब एकछिनमा हामी पुग्छौँ होला सायद।
चाहिँ पुग्छौँ। अब यहाँ भित्र बाटो लाग्यो होइन, यो बाटो चाहिँ हल्का साँघुरो छ, साँघुरो र अनि टर्निङ टर्निङ छ होइन।
अब आधी घन्टामा पुग्छौँ। मेरो मम्मीले चाहिँ मेरो बाबालाई माया गर्नुहुन्छ।
हजुर। गर्मी खोलेर जानु त।
जानु भयो, जाडो भयो, गर्मी भयो अरे।
मेरो मम्मीलाई चाहिँ बाबालाई माया गर्नुहुन्छ।
मुखको भएर अलिअलि गर्मी गर्मी भएको क्या, त्यहाँतिर जानु सक्दैन बाबु।
पहाडको बाटो पुरै साँघुरो छ।
मेरो मम्मीले चाहिँ बाबालाई मात्रै माया गर्नुहुन्छ कि, अनि हामीलाई चाहिँ कहिले पनि गर्नुहुन्न कि।
धादिङ बेसी जाने बाटो हो यो चाहिँ होइन तपाईँको।
अनि पढेको बेलामा मात्रै माया गर्नुहुन्छ कि, हाम्रो मम्मी त्यस्तै हो।
बाबु धेरै बोल्ने होइन।
साँघुरो साँघुरो बाटो होइन यो चाहिँ पहाडको।
अब हामी पहाडमा जान्छौँ।
अब बोलेरोलाई ओभरटेक तर्साइदिने है। वा गाउँको आमालाई नि ल आमा त उनीहरू चाहिँ एक्साइटेड छ है, धादिङै घरै जान्ला भनेर एक्साइटेड छ।
मम्मी दर्शन भनेको के खुट्टामा ढोक्ने है।
अनि त्यो त कहिले
पुरै खतरा टर्निङ छ क्या यहाँ चाहिँ, यास टर्निङ हो पुरै।
यस यस।
खतरा साँघुरो बाटो, यास टर्निङ होइन, यी नुनु पुरै घुम्नुपर्छ होइन।
अब फेरि यस टर्निङ।
सानो बाटो यास टर्निङ छ क्या पुरै। पुरै बोलेरो गाडी आयो।
फेरि टर्निङ।
फेरि टर्निङ, यता घुमिएछ, फेरि यता घुमिएछ।
फेरि उता।
कसैलाई बमेट त आएन नि?
पर बमेट आएर
यस्तो साँघुरो बाटो है, एउटा गाडी मात्रै अट्छ होइन यस्तो साँघुरो बाटोमा।
अघि बमेट आएर जस्तो भन्छ, अहिले त भएन।
पुरै रिङ छ क्या।
गाइस, अब चाहिँ हामी
केही नदिनु, डरै लाग्छ।
अब चाहिँ हामी चाहिँ पुग्न लाग्यौँ होला।
साँघुरो छ क्या यो बाटो।
कहिले लेफ्ट भयो, कहिले राइट भयो, साँघुरो भयो।
यसो पानी खान पाए नि हुन्थ्यो नि मलाई एकचोटि।
पानी देऊ मम्मीलाई।
वेट मम्मी।
योभन्दा त अर्को ल्याएको थिएँ।
एकदम घुमुरो क्या, पुरै टर्निङ छ ल हेर्नु। गाह्रो छ यो बाटो गाडी चलाउन।
चिसो पानी।
तातो पानी ल्याएको भए त्यो बोतल फुटिन्थ्यो। बाबा, मम्मीलाई
धादिङ बेसी 14 किलोमिटर।
14 किलोमिटर हो यो?
14 किलोमिटर छ। त्यसपछि धादिङ जिल्लाको सदरमुकाममा जान्छौँ हामी। त्यसपछि हाम्रो काम टाकटुक टाकटुक सक्छौँ।
अनि
त्यसपछि के गर्छौँ रियाना? ठुलो बाबालाई सरप्राइज दिने हो।
कस्तो राम्रो ठाउँ हेर न रियाना है।
ओके, अहिले पछि लिएर आउँलाई दाइ दिदीलाई नि भेट्ने स्कुल।
तर वास्तवमा भन्दा गाउँ यति रमाइलो थियो र गाउँको मान्छेहरूलाई दिने बित्तिकै थाहा नहुने रहेछ क्या केही टाइममा है। बिहान उठ्दा यस्तो राम्रो सिन पनि हाम्रो त त्यहाँ बिहान उठ्दा हो हल्ला मान्छेहरू जानु
उता हेर्नु कति राम्रो है।
बिहान
बिहान उठ्ने बित्तिकै होइन, बोट बिरुवा हरियो जङ्गल ट्याक्क देखिन्छ, कति आनन्द हुन्छ फ्रेस। उहाँ त बजारमा त उठ्ने बित्तिकै घर, वल्लो घर पल्लो घर केही देख्ने होइन।
गाडीले डिस्टर्ब त्यस्तै काटाकुटु।
यहाँ त सुनसान हुँदो रहेछ गाइस।
आनन्द गाउँ।
हामी त वहाँ बसेको बेलामा त बिहानै उठ्ने अनि कहिले गाडी यता गयो, कहिले यता गयो गाडी।
त्यो सेतो के हो जस्तो डाँडामा हेरेर सानो हेर न, खेती लाउनु पनि क्या डिजाइन हेर न, त्यसलाई ओढाएको गाउँमा है।
कराएको कराइ। वाउ,
हरियो मात्रै
मलाई ज्वरो आयो।
ल
कान्छालाई फेरि ज्वरो आयो है, अघि नै एकचोटि आएको थियो, फेरि अहिले पनि आयो है कान्छा।
कान्छालाई त अरू बेला चिप्लिहाल्छ क्या।
कान्छालाई फेरि अरू मान्छे बोल्यो भने त रिस उठिहाल्छ नि कान्छालाई। कान्छा ज्वरो आएको थियो है अघि, ज्वरो आएर विश्व भएर फेरि आएको हो भनिदेऊ न। ए ल ठिक छ।
ज्वरो भयो हामीलाई।
त ज्वरो आइहाल्छ अरू बेला।
कान्छालाई त ज्वरो आउँछ नि, खान्थ्यौ है खान्थ्यौ कान्छालाई
राजेको जस्तो भएको स्कुल जाने बेलामा ज्वरो आउने।
हो। तिमीले के खाएको देखाइदेऊ उचालो त, के खाएको हेरौँ।
यो खाएको अनि देऊ त लेज पपकर्न
वा लेज पपकर्न हो, अगाउँछ त पेटमा, अगाउँछ त।
आउँछ
दुइटै कुरा गएर पेटमा जुधेर फेरि झगडा गर्ला नि।
ल्याउ त अलिकति कस्तो रहेछ काम।
मम्मीलाई देऊ।
एकछिन।
Thank you.
अब हेर्नु मैले बहिनीलाई कसरी खुलाउँछु हेर्नु। अब हेर्नु है मैले बहिनीलाई कसरी खुलाउँछु। कोकाइ कोकाइ आम्मा, देख्नु है कसरी खुलाउन पर्छ खाने नखाने मान्छेलाई। कोकाइ कोकाइ
यस्तो पिरो।
आम्मा
यसो पिरो पनि खाएको छ के अरे।
त खानु पिरो।
भाइ कता हेरेको पिरो मनपर्छ है।
गाडीमा चाहिँ हल्का हावा कम भएर अब हावा लाउनु पऱ्यो यहाँ।
हावा भर्ने ठाउँमा आयो, हावा भर्छ अनि
ल भएन काको यस्तो पिरो।
35 है, 35।
ए अहिले त यस्तो
के
एप्स आइफोनमा यस्तो हुन्छ। एन्ड्रोइडको छुट्टै यसको छुट्टै खाले कोड हुँदो रहेछ फेरि। यहाँ पनि आइफोनको छुट्टै एलको के हुने रहेछ, अनि एन्ड्रोइड चाहिँ एन्ड्रोइडै हुँदो रहेछ क्युआर के। ओहो आइफोन भन्नु पऱ्यो दिदीले के ध्यान।
मम्मी खायो।
मेरो जस्तो मोबाइल खै त भन्नु।
35 35 35 भयो। अँ यसमै मात्र बुवा कमाएको कति हो हेर्नु त एकचोटि। 40 हो के त्यसमा हुनुपर्ने।
40
कति छ? 35 छ। हेर्नु त, हाल्नु त। 10 त 10 त हुनुपर्ने हो।
10 पनि छैन।
हावा अस्ति भएर पङ्चर बनाएको हो।
धादिङ।
अहिले पछि धादिङको घर जाने हो भनेको के?
धादिङ घर त अलि पछि हुन्छ एकछिन।
अहिले पछि।
धादिङ बेसी आइपुग्यो क्या।
तर्साउने।
तिमीहरूले तर्साइदियो ममलाई अहिले भर्खरै।
बजार।
बजार त लामै रहेछ नि त।
बागलुङ बजार जस्तै हो क्या, ढिकढिक होइन, लामो बजार।
राम्रो रहेछ।
अटो त जताततै क्या, यतातिर पनि अटोहरू।
अटो सुविधा हुन्छ नि त,
अब हेर नि त, ब्रेक त्यसरी हान्नु पर्ने त, झ्याप्पै रोकिदिएर, झ्याप्पै रोकिदियो त। पाएको त निताको जे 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 हुरा।
बाबा अगाडि बढ्नु न।
अँ न त भनेर हुन्छ।
यहीँबाट भित्र छिर्नु।
अस्ति नै हामी कहाँबाट
स्टेट।